ढिलाइ हुनुको कारण त अब अलि थोरै हाम्रो अस्ति आन्दोलनले गर्दाखेरि 3-4 दिन आन्दोलन भयो, सामान हाम्रो हप्ता 10 दिनलाई अड्क्यो भन्सारमा है।
दर्शकवृन्द नमस्कार। यति बेला हामी टियु क्रिकेट ग्राउन्ड किर्तिपुरमा छौँ। यहाँ प्याराफिट निर्माणको काम सम्पन्न भइसकेको अवस्था छ भने फ्लडलाइट निर्माणको काम चलिरहेको छ। अहिले फ्लडलाइट निर्माणको काममध्ये 5वटा पोलमा सेटअपसहित तारहरू जडान भइसकेको अवस्था छ भने तिहारसम्ममा फ्लडलाइटको सम्पूर्ण कार्य समापन गर्ने गरेर काम भइरहेको अवस्था छ। अहिले काम ढिलासुस्ती भएको कारणले 0.05% अर्थात् 2,15,000 दिनौँ जरिमाना तिरेर फ्लडलाइटको काम भइरहेको अवस्था छ। हामी तपाईँलाई यहाँको अपडेट के छ, के कति काम भइरहेको छ, कहिलेसम्म फ्लडलाइट निर्माण सम्पन्न हुन्छ र आगामी एनपिएल रात्रिकालीन रूपमा फ्लडलाइट र प्याराफिटमा बसेर हेर्न सकिन्छ सकिँदैन त्यो बारेमा पनि विशेष जानकारी दिन कोसिस गरेका छौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
कामहरू अब हुँदैछ भन्नुपर्दाखेरि त होइन, अब ढिला भएको छ, सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ है। अब अहिलेलाई चाहिँ अब हाम्रो त्यही पोल उठाउने तर्खरमा छौँ होइन। अब पोल उठाउनलाई ढिलो भयो भनेर कुरा चारैतिर छ अहिलेलाई। तर त्यही हो, हाम्रो अस्तिको आन्दोलनले गर्दाखेरि बिचमा पानी परेकोले गर्दाखेरि होइन, त्यो सबै कुराले गर्दाखेरि पोल उठाउन अलि अप्ठ्यारो भइरहेछ। ढिलाइ हुनुको कारण त अब अलि थोरै हाम्रो अस्ति आन्दोलनले गर्दाखेरि 3-4 दिन आन्दोलन भयो, सामान हाम्रो हप्ता 10 दिनलाई अड्क्यो भन्सारमा है, त्यो कुराहरू थियो। त्यसपछि अर्को भनेको पानी पर्दाखेरि त्यत्रो हामीले रोलर हालेर ग्राभलहरू हालेर बाटो साटो सबै बनाइयो त पानी पर्नुभन्दा पहिला। तर फेरि अब पानी परेर चाहिँ अब अलि अप्ठ्यारो हुन्छ क्या, अरू गाडी यताउतालाई त्यस्तो अप्ठ्यारो नहोला, तर क्रेनको लागि चाहिँ हामीले सेफ्टी हेर्नै पर्ने हुन्छ, क्रेन दबिन दिनु भएन होइन। त्यो सबै कुराले गर्दाखेरि हामीले अपरेटरले भनेको कुराहरू चाहिँ ध्यान दिनुपर्ने भएकोले अलिकति ढिलो त्यो कारणले भएको हो। किनभने नभए हामीले अस्ति 3 गतेतिरसम्ममा 2टादेखि 3टासम्म उठाउने कुरो थियो है, अनि सामान पनि ढिलो आयो, पानी पनि पऱ्यो। अब यो हामीले एक्सक्युज दिएको भन्दा पनि अब अलि ढिला भएको पनि हो, हाम्रो साइडबाट पनि ढिला भएको हो काम चाहिँ होइन। तर फेरि त्यसको लागि चाहिँ कम्पनसेट गर्नलाई पनि हामीले दसैँमा अहिले काम गर्छौँ होइन, 1देखि 2 दिन मात्र हाम्रो बिचमा ग्याप हुन्छ होला काम रोक्नलाई। बाँकी अरू टाइम चाहिँ अब सबै हामीले 3वटाको हामीले एसेम्ब्ली गरिसकेका छौँ, 3वटाको एसेम्ब्ली 5वटाकै एसेम्ब्ली गरिसकेका छौँ भन्दा हुन्छ, तर 2टाको चाहिँ हामीले हेड फ्रेम जोड्न बाँकी छ। सो त्यो गर्दा गर्दै हामीले दसैँ र तिहारको बिचसम्ममा जोडेर ठड्याउन चाहिँ सम्म चाहिँ भ्याउँछौँ भन्ने छ। पर्सि एउटा पोल उठ्ने प्लान छ अहिलेलाई, अब त्यो हेर्दै जाउँ, अरू कुनै त्यो प्रब्लम आएन भने चाहिँ पर्सि एउटा उठाउँछ।
पोल उठाउँदाखेरि त्यहाँ तारहरूदेखि लिएर सबै जडान एकैचोटि गर्नुपर्छ कि के हुन्छ यो कस्तो हुन्छ?
हजुर, सुरुमा चाहिँ हामीले एउटा पोल चाहिँ अब हामीले उठाउँदाखेरि चाहिँ लाइट नहालिकन उठाउने होइन, लाइट सुरुमा चाहिँ त्यसको अनुसारले चाहिँ क्रेनको अपरेटरलाई अब उठाउँदाखेरिको आइडिया सबै पोल राम्रै भइसकेपछि अरू पोलहरू चाहिँ मिल्यो भने चाहिँ लाइट हालेर उठाउने। अहिलेलाई चाहिँ तार जोडेर अनि लाइट चाहिँ पछि माथि गएर जोड्ने भन्ने हिसाबले उठाउन लागेको सुरुको एउटा पोल चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसो हेर्दाखेरि त हामीले सकेसम्म जति अब भनौँ न हतार अब बाँकी सबै हाम्रो नेपाली जनताहरूलाई छन्, हामीले आफैले पनि यसरी फाइन तिरेर काम गरिराखौँ भनेर चाहिँ पक्कै रहर लागेको छैन होला है। सो त्यही भएर अब सकेसम्म जति सक्दो चाँडो हुन्छ यसो बुझ्न पऱ्यो कि हामीले जानी जानी चाहिँ ढिला गर्दैनौँ पक्कै पनि। यस झन् यस्तो फाइन लागिरहेको बेलामा केही कारणवश पक्कै पनि ढिलो भएको छ कामहरू चाहिँ, तर त्यसलाई चाहिँ अब सुधार्नलाई जति सक्दो चाँडो हुन्छ काम हामीले सकाउने भनेर चाहिँ प्रयत्न गर्दैछौँ। र त्यो भनेको अब हामीले मिलेसम्म तिहारभन्दा पहिला चाहिँ सबै पोल उठाइसक्छौँ भनेर चाहिँ लक्ष्य ल्याएका छौँ।
चाडपर्व पनि केही असर गरेर होला अहिले?
चाडपर्वले त अलि असर गर्छ नै, अब मान्छे पाउन गाह्रो हुन्छ काम गराउनलाई होइन, देखि लिएर अब हामीले इन्जिनियरहरूदेखि लिएर सबैजना घर जानुपर्ने पनि हुन्छन्, कतिजनालाई चाहिँ हामीले अब म आफै पनि अब घर जानुपर्ने हुन्छ होइन। त्यस्तो सबै कुराहरू सकेसम्म म्यानेज गर्दै हाम्रो डिफ्रेन्ट सिफ्टमा काम गर्दै डिफ्रेन्ट दुईवटा तिनवटा टिम पनि हामीले रेडी गरेर त्यो अनुसारले चाहिँ काम गराउने भनेर प्लान गरेका छौँ।
के के काम बाँकी छ अब यहाँ गर्नुपर्ने चाहिँ?
अहिलेलाई चाहिँ हामीले त्यही हो, फ्लड लाइटको जडान भनेर चाहिँ 4-5 पाँचवटासम्मको भइसक्यो, 2 नम्बरको जडान चाहिँ बाँकी छ। त्यो भनेको हामीलाई अलिक ठाउँ सानो भएकोले त्यहाँ चाहिँ हाम्रो क्रेन पहिला हालेर अनि जडान गर्ने भन्ने प्लान छ। अहिलेलाई चाहिँ 5वटा जडान भइसक्यो। यो यतातिर पोल उठाउँदै गर्दाखेरि बाँकी जडानको काम पनि प्यारलली सम्पन्न हुन्छ र त्यस एकपछि अर्को गर्दै हामीले उठाउने चाहिँ भनेर प्लान गरेका छौँ। अहिलेलाई 6वटा सेक्सन हो, एउटा चाहिँ हेड फ्रेम हो, त्यो हेड फ्रेम भनेको तपाईँको टिल्टेड भन्नेको पोर्सनलाई चाहिँ हेड फ्रेम हो। त्यसमा चाहिँ तपाईँको आर्म्सहरू चाहिँ जुन हामीले हेर्दै हुन्छौँ त्यो छेउछेउको आर्म्सहरू चाहिँ त्यो चाहिँ हेड फ्रेममा जोड्ने हो। सो जम्मा टोटल यसो हेर्ने भने चाहिँ 7वटा सेक्सनमा तपाईँको
आगामी एनपिएल चाहिँ के छ, सम्भव फ्लड लाइटमा खेल्नुपर्ने सम्भव हुन सक्छ सक्दैन, के छ?
सकेसम्म सम्भव गर्ने भन्ने पछि नै हामी आफै पनि लागि परेको छौँ होइन। र अब लाइटहरू एकपल्ट जडान भइसकेपछि चाहिँ तपाईँको त्यसपछि टेस्टिङ कमिसनिङको कामहरू पनि हुन्छ। त्यो भनेको हाम्रो काम त त्यसमा पनि समय लाग्छ नै, तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोग्रेस रोकिने भन्ने जस्तो चाहिँ हुँदैन। सकेसम्म त्यो पनि हामीले चाँडैभन्दा चाँडै सकाएर अनि ह्यान्डओभर गर्ने प्लानमा छ।
दबाब चाहिँ कतिको छ यो काम छिटो सक्नु पर्यो भनेर?
दबाब त छ नै सर। अब यता चारैतिरबाट नेपाली जनताको प्रेसर होइन, अरू प्रोजेक्टहरूभन्दा अलिक बढी हाइलाइट पाएको प्रोजेक्ट छ यो होइन। र सँगसँगै अब मिडियाको प्रेसरदेखि लिएर सबै यति मिडिया अटेन्सन त अरू कुनै प्रोजेक्टले पाएको पनि छैन होला अहिलेसम्म होइन। सो त्यो सेन्समा चाहिँ दबाब त छ नै होइन। टाइम पनि त्यो अनुसारले थोरै थियो होइन, मौसमको च्यालेन्जेस, सामानको च्यालेन्जेस होइन, बाहिरबाट आउनुपर्ने सामान, यता सबै फ्याक्टरहरूले चाहिँ कतै न कतै कन्ट्रिब्युट गरिरहेछ होइन, जुनले गर्दाखेरि ढिला भएको छ काम। र हामीले आफैले पनि हामीले सबै कुरा सही गरेर काम बाँकीले मात्रै ढिला मात्रै भने त्यो पनि भन्न खोजे होइन, हाम्रो तर्फबाट पनि ढिला भएको छ। तर त्यसलाई चाहिँ अब सुधार्न जे सक्दो प्रयास छ हामीले गरिरहेछौँ। अहिले हाम्रो सबै अब टिमहरू चाहिँ फरक फरक छ, पोलको टिम छुट्टै छ, लाइटको टिम छुट्टै छ होइन, बाहिरबाट टेक्निसियनहरू पनि आउँदैछन् होइन। त्यो सबै कम्बाइन गरेर हाम्रो त्यही 30 देखि 35 जनाको टिम छ अहिलेलाई, अनि त्यो आवश्यकता अनुसार थपघट हुन्छ।
यो सरकार परिवर्तन भएर तपाईँहरूको भुक्तानीदेखि लिएर अरू कुराहरूमा कतिको असर छ अहिले?
अब अहिलेलाई चाहिँ अब हाम्रो यो बिचमा त सकेसम्म हामीले काम पहिला सकाउने तर्फ नै जान्छ हाम्रो होइन। बिल भुक्तानी भनेको अब एकैचोटि सबै एकैचोटि लिउँला भन्ने हिसाबले अहिलेलाई चाहिँ बिलतिर हामी गएको छैनौँ होइन। तर प्रब्लम चाहिँ भएको छ। हाम्रो प्याराफेटका साथीहरूले पनि हाम्रो बिल चाहिँ अब उहाँहरूको प्रोजेक्ट सकेको जस्तो छ होइन। त्यो उहाँहरूकोमा के छ त्यो चाहिँ उहाँहरूले अलिक बेटर भन्नुहुन्छ होला, किन उहाँहरूको प्रोजेक्ट सकेपछि भुक्तानी अब कति चाँडो ढिलो आउँछ त्यो कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ होला। हाम्रो पनि सकेसम्म चाँडै सकेर अब
फाइन चाहिँ कतिको छ, दिनमा चाहिँ कति तिर्नुपर्छ फाइन अहिले?
दिनको अब त्यही 0.05%ले गर्दाखेरि त्यही 2,15,000को हाराहारीमा आउँछ। त्यो चाहिँ अब हामीले लास्टमा अब हाम्रो फाइनल बिलको बेलामा कसरी एडजस्ट गर्न मिल्छ के छ त्यो त हेर्न बाँकी छ।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ। यात्रु महानुभावहरू कृपया विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मैले भन्न त त्यही हो, सकेसम्म म पनि त्यही नेपाली जनतामध्ये म पनि एउटा जनतामा आफै पनि हो होइन। र क्रिकेट मलाई पनि मनपर्ने खेल हो सानैदेखि लिएर। सो यो त्यही अनुसारले यो प्रोजेक्ट चाहिँ सकेसम्म चाँडै हामीले भनौँ न ढिला गर्छौँ भनेर पक्कै पनि गर्दैनौँ ढिला चाहिँ होइन। अब फर्स्ट टाइम गरिरहेको हो, केही गल्ती हामीसँग पनि भएको हुन्छ होइन, केही सामानले गर्दा केही मौसमले गर्दा सबै कुराले गर्दाखेरि ढिला भएको छ होइन। त्यो कुराहरूलाई चाहिँ अब सक्दो प्रयास गर्दैछ हामीले त्यो के अरे घट गर्न लाएर अनि चाहिँ सकेसम्म चाँडो अब ह्यान्डओभर गरेर चाहिँ नेपाली जनताहरूलाई चाहिँ एनपिएलमा चाहिँ फ्लडलाइटमै गेम हुने भन्नेतिर चाहिँ हाम्रो आफ्नै पनि त्यसमा सक्दो प्रयास गरिरहेछौँ।